आदरणीय श्रद्धालु भक्तजनहरू, हामी सदाझैँ आज पनि यस मन्दिर परिसरमा दिव्य आरती बेलुकाको ठिक 6 बजे।
अहिले हामी तारकेश्वर महादेव मन्दिरमा छौँ। यतिखेर हाम्रो ग्रुपहरू चाहिँ अगाडि लागिसक्नु भएको छ, हामी चाहिँ पछाडि पछाडि छौँ। तल्लो गेटबाट अब हामी माथिल्लो गेटमा प्रवेश गर्दैछौँ। यति बेला तारकेश्वर महादेव मन्दिरको क्षेत्रमा चाहिँ हामी उभिएर छौँ अहिले। तारकेश्वर महादेव तारकेश्वर महादेवको गुहा हवन कुण्ड रुखको फेद मुनि जरामा सँगै पिपलको फेद मुनि यो दृश्य, यो रुख मुनिको चाहिँ यो पिपलको रुख, पिपल नै होइन रहेछ, काप्रोको रुख रहेछ। ल यो त हजुर काप्रोको रुखमा शिवलिङ्ग स्थापना गरेका रहेछन्। यता यो तारकेश्वर महादेव, यता दिदी हुनुहुन्छ। शिवलिङ्ग बाटोमा चाहिँ यात्रा गर्दै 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 गर्दैछौँ हामी। हाम्रो बिना दिदी पनि लहरो टेक्दै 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 उक्लिँदै हुनुहुन्छ सिँढी। अरे ल यता यता हेर्नुहोस् त दिदी, भाइ लहरो टेक्दै टेक्दै आउँदै हुनुहुन्छ होइन? बुढा महादेव तारकेश्वर ल
छाताको डल्लो होला।
तारकेश्वर महादेव। खै हाम्रो ग्याङहरू कहाँ पुग्यो? ग्याङ दिदीबहिनीहरू यतै छन् हो, त्यहाँ लाइनै छ नि त। हो, कोही त्यहाँ छैन, ऊ यहाँ मनिताहरू यहाँ। ऊ ओम शिव शम्भो शिव सदा शिव शम्भो कैलाशपताय नमो नमः। हेलो शम्भो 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 सदा शिवाय शम्भो। हजुर, ओम शिवाय शम्भो शिवाय सदा शिवाय। ल ल,
एकछिन बरु पर्ख्यौँ है, पर्ख्यौँ। ठाउँ सानो छ, थोरै मान्छे।
तारकेश्वर महादेव दर्शन यहाँ। यता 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 गणेश मन्दिर, यता गणेश मन्दिर, यहाँ माथि शिव भगवान, तारकेश्वर महादेव। धेरै भिड छ आज साउनको दोस्रो सोमबार। ऊ पछाडि यता जाउँ, यता म त त्यता पनि दर्शन गरेँ, यता पनि दर्शन गरिसकेँ सबै। धुपबत्ती सबै बालेर भ्याइसकेँ, अर्कोले बाले पनि उठाएर ल्याइसकेँ मन्दिरबाट। ए भोले भाइ आरामै हो नि? अनि आज कहाँ आइएको त?
हामी अहिले तारकेश्वर महादेव मन्दिरमा छौँ। अनि यहाँ चाहिँ हाम्रो बाबाजी
मलाई पनि सोधिसक्यो म कहाँ आएको रहेछु।
अनि गुरुदेव, अनि हाम्रो लक्ष्मी गुरु के गर्दै हुनुहुन्छ?
म चाहिँ अहिले यहाँ
अहिले कहाँसम्म आइपुग्नुभयो यात्रा?
धन्यवाद बालकृष्णजी। अब तारकेश्वरमा आज हाम्रो यो महाकाल भैरवका र यो योगका साथीहरूको समूह हामी चाहिँ रमाइलो साथ
योगका साथ महाकाल भैरव योगका साथी कोही पनि आएन नि, योगका साथी भन्ने तपाईँ।
आउनु भएको छ, योगका आउनु भएको छ। हामी चाहिँ यहाँ तारकेश्वरमा आएर बडो रमाइलो भयो, पानी परे तापनि बडो रमाइलो। यहाँ चाहिँ धुमधामको चाहिँ यो हेर्नै पर्ने ठाउँ, यहाँ काठमाडौँको नजिकै भएर पनि मान्छेले थाहा नपाइराखेको ठाउँ रहेछ यो तारकेश्वर। असाध्यै आउनुपर्ने आन्तरिक पर्यटनको चाहिँ मुख्य केन्द्रको रूपमा चाहिँ गएर पाइयो। नजिकै भएर पनि यो ओझेलमा परेको देखेँ। सबै भक्तजनहरूले, श्रोताहरूले एकचोटि यहाँ तारकेश्वर चाहिँ आएर दर्शन गर्नुहोस्, यो चाहिँ स्मरणीय रहनेछ भन्ने कामना गरेँ। धन्यवाद। जय राष्ट्रमाता, जय भक्तजनहरू।
आमा।
बाहिर राख्नुहोस्, बाहिर पोखरीभन्दा बाहिर आउनुहोस्। क्यामेराम्यान, पोखरी त्यो त उसमा अहिले त्यहाँ कहाँ खोल्नु भएको छ त पानीमा? झऱ्यो ठिक छ, माथिबाट पानी झन् पानी परिरहेको छ त्यहाँ। राम्रो काम भयो त अनि बाहिर लगेर ओभानोमा लगेर।
शान्तिधामबाट चाहिँ अब शान्तिधाम गइन्छ। यहाँबाट अहिले भुवनेश्वरीबाट ओह्रालो ओर्लिँदैछन् हाम्रा दिदीबहिनीहरू। Hi hi.
जय भुवनेश्वरी देवीको जय हो, जय हो, जय हो, जय हो। शक्ति स्वरूपा भुवनेश्वरी देवीको जय हो।
माता भुवनेश्वरी की।
जय। ल ए काठमाडौँ जिल्ला यो तारकेश्वर नगरपालिका वडा नम्बर चाहिँ थाहा भएन। भुवनेश्वरी देवीको मन्दिर साह्रै उत्कृष्ट। यतापट्टि तारकेश्वर महादेव स्थान त्यो पनि आन्तरिक पर्यटनको लागि चाहिँ अत्यन्तै उत्कृष्ट रहेछ। अहिले यहीँ काठमाडौँ बसेर त्यो 60 वर्ष बस्दा पनि एकचोटि पनि आइपुगेको थिएन। आज यो सौभाग्य मिल्यो। हामी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 आरुबारी डाँडा गाउँको चाहिँ गएर एउटा माङ्काल भैरव वरिपरिका यो समूहबाट अहिले हामी तारकेश्वर नगरपालिका अन्तर्गत तारकेश्वर महादेव र भुवनेश्वरी देवीको दर्शन गरेर फर्किँदैछौँ। अब अर्को गन्तव्य हुनेछ, त्यहाँ पनि हामी चाहिँ यसै गरी जानकारी गराउनेछौँ। धन्यवाद।
हजुर भन्नुहोस्।
राम्रो इन्टरभ्यू दिनुभएकोमा धन्यवाद।
अनि हजुरको केही छ राख्नु?
केही छैन।
हो ल हस् त मैले बन्द गरेँ है त।
मुन्टा छ।